सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। यस वर्षको मनसुन अवधिमा देशभर 19,97,000 जनसङ्ख्या प्रभावित हुने, लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या प्रभावित हुने आकलन। कर्णाली प्रदेश सरकारले विपद व्यवस्थापन कोषको लागि 7 करोड रुपैयाँ उपलब्ध गराउने रकम सम्बन्धित जिल्ला प्रशासन कार्यालयकै खातामा पठाइने। बुटोल नारायणगढ सडक निर्माणको काम तीव्र गतिमा अघि बढ्दै सडक निर्माण योजनाको भौतिक प्रगति 67% सम्पन्न। सुडानमा हैजाको संक्रमण तीव्र प्रकोपका कारण पछिल्लो एक सातामा 172 जनाको मृत्यु, 2500 भन्दा बढी संक्रमित। र कर्णाली प्रदेशमा पहिलो पटक 16 वर्ष मुनिको क्रिकेट प्रतियोगिता हुँदै खेल आगामी ज्येष्ठ 19 गतेदेखि 31 गतेसम्म सुर्खेतमा हुने। समाचार अब विस्तारमा। सरकारले यस वर्षको मनसुन अवधिमा देशभर 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरेको छ। सबैभन्दा धेरै जनसङ्ख्या लुम्बिनी प्रदेशमा र सबैभन्दा कम कर्णाली प्रदेशमा प्रभावित हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा गरेको वर्षाको प्रक्षेपणलाई समेत आधार मानेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो आकलन गरेको हो। विभागले देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ। त्यसमध्ये पनि सबैभन्दा बढी वर्षा गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा हुने विभागको प्रक्षेपण छ। सोही प्रक्षेपणको आधारमा प्राधिकरणले लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै 5,23,656 जनसङ्ख्या प्रभावित हुने आकलन गरेको प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनीमा 1,19,830 घरधुरी प्रभावित हुने अनुमान छ। लुम्बिनीपछि सबैभन्दा धेरै बागमती प्रदेशको जनसङ्ख्या प्रभावित हुने अनुमान छ। बागमतीमा 3,27,376 जना मनसुनबाट प्रभावित हुने प्राधिकरणको अनुमान छ। यसैगरी गण्डकी प्रदेशमा 2,87,107, कोशीमा 2,75,867, मधेसमा 2,28,687, सुदूरपश्चिममा 2,27,730 र कर्णाली प्रदेशमा सबैभन्दा कम 1,27,308 जनसङ्ख्या मनसुन अवधिमा प्रभावित हुने अनुमान गरिएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो, तर हावापानीको हालसम्मको अवस्था हेर्दा यस वर्ष जुन 13 भन्दा अघि नै मनसुन भित्रिने सम्भावना बढी देखिएको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले विपद व्यवस्थापन कोषको लागि 7,92,40,000 रुपियाँ आर्थिक मामिला तथा योजना मन्त्रालयबाट उपलब्ध गराउने निर्णय गरेको छ। कर्णाली प्रदेश सरकारले मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिनुभयो। आज पत्रकार सम्मेलन गर्दै शाहले सरकारले मनसुन तथा आगलागी जन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि तयार गरिएका कार्यविधि अनुसार कर्णाली प्रदेश सरकारको 30% लागत साझेदारीको रकम प्रदेश विपद व्यवस्थापन कोषबाट सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई उपलब्ध गराउने निर्णय गरिएको जानकारी दिनुभयो। यसका लागि आवश्यक पर्ने 7,92,40,000 रुपियाँ आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालयहरूको विपद व्यवस्थापन कोषमा विनियोजन गरिने बताउनुभयो। कर्णाली प्रदेशको कालीकोट, जुम्ला, रुकुम पश्चिम, सल्यान, जाजरकोट र मुगु जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन कोषमा रकम जानेछ। कर्णाली प्रदेशमा यस वर्ष 50,000 बढी जनसङ्ख्या मनसुनबाट प्रभावित हुने अनुमान गरिएको छ। मनसुन भित्रिन केही दिन मात्र बाँकी रहँदा भूकम्पले चिरा पारेको पहाडी भेगमा पहिरो जाने सम्भावना उच्च रहेकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।
मनसुन अवधिभर कर्णाली प्रदेशभरि 11,548 घर परिवारका 50,464 मानिसहरू प्रभावित हुने अनुमान गरिएको छ। त्यसमा 5,000 घर परिवार प्रत्यक्ष प्रभावित हुनुका साथै 2,500 परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले पनि यो वर्ष नेपालमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरेको छ। सोही अनुसार प्रतिकार्य योजना तयार पारेर जोखिम कम गर्न सरकारी निकायहरू, विभिन्न गैर सरकारी संघ संस्थाहरूसँग मिलेर आवश्यक तयारीमा जुटेको कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको विपद व्यवस्थापन शाखा प्रमुख कृष्णबहादुर रोकायाले बताउनुभयो।
प्रतिकार्य योजना पनि हामीले यो अन्तिम चरणमा चाहिँ छ। यो वर्षको हाम्रो भने त्यसरी पूर्वतयारी तथा कर्णाली प्रदेश पूर्वतयारी तथा प्रतिकार्य योजना पनि हामीले अन्तिम चरणमा ल्याएका छौँ। अब हामी एक दुई दिनमा नै त्यसलाई पारित गरेर हामी लागू गर्नेछौँ। यसका लागि हामीले सबै विकास साझेदारहरूसँग र सरकारी तथा गैर सरकारी निकायहरूसँग हाम्रो राम्रो समन्वय भएको छ र।
पहाडी भेगमा अघिल्ला वर्षका भूकम्प तथा जथाभावी खनिएका बाटो, बस्ती र भौतिक पूर्वाधारले पहिरोको जोखिम उच्च बनाएकोले राहत, उद्धार तथा व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी भइसकेको नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशका विपद शाखाका फोकल पर्सन अभिषेक ओझाले जानकारी दिनुभयो।
र हाम्रा खोज तथा उद्धार, प्राथमिक उपचार अनि क्याडर लिएका भोलिन्टियर्सहरूलाई चाहिँ आफ्नो स्ट्यान्ड बाई बस्न भनेर पनि प्रदेश कार्यालयबाट निर्देशन गइसकेको छ। त्यसै गरी उहाँहरू चाहिँ अब कुनै पनि डिजास्टर आउने बित्तिकै चाहिँ रेस्पोन्सको लागि खटिने।
गत वर्ष जाजरकोटको राम्री डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएपछि जाजरकोट र रुकुम आसपासका पहाड कमजोर बनेका छन्। भूकम्पले पहाडमा पारेका 300 वटा भन्दा बढी चिराको अध्ययन गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको प्रतिवेदनका आधारमा यो वर्ष मनसुनमा बढी पहिरोले धनजनमा क्षति पुर्याउन सक्ने भएकाले उच्च सतर्कता अपनाउनु पर्ने देखिएको हो। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
कर्णाली प्रदेश यस वर्ष मनसुनजन्य विपदको उच्च जोखिममा रहेको छ। बाढी, पहिरो तथा अन्य विपदका घटनाबाट जोगिन कस्ता खालका सावधानीहरू अपनाउनु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आम जनतालाई सरकारले अब यो जुन हाम्रो बाढी पहिरो जान लागेको ठाउँमा रोकथामको लागि जाली तारबारहरू गर्नुपर्ने र अनि अनावश्यक रूपमा जनताहरूले पनि आफ्नो उसमा अलिक विचार पुर्याएर हिँड्नु पर्यो होइन। गाडी यात्रा गर्ने बेला पनि अब त्यस्तै त्यही अनुसारले हामीले चाहिँ हिँड्ने गर्नु पर्यो। यो मौसमलाई ख्याल राखेर हामीले चाहिँ हिँड्ने गर्नुपर्छ।
यो पूर्व तयारी गर्नु पर्यो, सबै ध्यान दिनु पर्यो सरकारले पनि। यी घरहरू पनि भत्किएका छन्, यिनलाई पनि निर्माण गर्ने अब यो सरकारले ध्यान दिनु पर्यो। बाटाघाटा सबै भनौँ अब अहिले अब खोला नाला यिनी पुलहरू पनि राम्रोसँग बन्नु पर्यो। अब यी बाटाघाटा पनि राम्रा छैनन्। यहाँ बाटाघाटा राम्रा नभएका कारणले गर्दा गाडी पनि धेरै यो दुर्घटना हुन्छन् यताउति। अब यो सरकारले ध्यान दिनु पर्यो।
हाम्रो विचारमा त अब सरकारले के गर्नु पर्यो भने अब बाटाघाटा पुलहरू अनि जस्तै अब बाढी आइरहेछ, बाढीमा अब पानी परिरहेछ, जोखिम त टन्नै छ नि।
खोला बस्तीका किनारमा रहेका बस्तीहरू उच्च जोखिममा पर्ने भएकाले उनीहरूलाई पूर्व सूचनाको माध्यमबाट केही जनधनको क्षतिबाट बचाउन सकिन्छ र पूर्वाधारको विकास गर्दा पनि जोखिम न्यूनीकरण हुने गरी गर्नुपर्यो।
सम्पूर्ण कतिपय जनताहरूलाई त्यति जानकारी पनि भइसकेका हुँदैन र एक ठाउँमा पानी परेको हुन्छ, अर्को ठाउँमा खण्ड वृष्टि पनि भइरहेको हुन्छ। त्यसले असहज वातावरण कहिलेकाहीँ गइरहेको, गाडी गुडिरहेको या मान्छे बाहिर गइरहेको अवस्थामा असहज वातावरण सिर्जना त्यही ठाउँमा पनि हुनसक्छ। त्यसले प्रत्येक ठाउँहरूको समयअनुसारको जानकारी सबैले गराउँदा चाहिँ उपयुक्त होला जस्तो पनि मलाई लाग्छ।
खोला किनारमा तटबन्ध त छँदैछ, साथै अब खोला किनारमा बस्ने बस्तीहरूलाई पहिल्यै सरकारले पूर्व सूचना दिने कुनै व्यवस्था गर्नुपर्यो। अनि यसको साथै सरकारले केही न केही नयाँ सूचना दिनुपर्यो उसलाई, बस्तीहरूलाई।
बर्सात हुनुभन्दा अगाडि जोखिमपूर्ण भएको स्थानमा चाहिँ सुरक्षा निकाय सरकारले ध्यान आकर्षण गराएर त्यहाँ खोला किनारा भएका बस्तीहरूलाई सार्ने व्यवस्था गर्नुपर्यो र बाटोघाटो बाढी पहिरो आउने जोखिमहरू धेरै हुँदा सरकारले चाहिँ हप्ता 10 दिन अगाडि चाहिँ जनताहरूलाई अलर्ट गरेर सूचना जानकारी दिएर व्यवस्थित गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोल नारायणगढ सडक निर्माणको कामले गति लिएको छ। कुल 113 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी कामलाई तीव्र दिएको हो। नारायणगढ बुटोल सडक निर्माण आयोजनाका सूचना अधिकारी शिव खनालले 94 किलोमिटर सडक कालोपत्रे भएको जानकारी दिनुभयो। खनालका अनुसार सडकको कुल लम्बाइको 83% भाग कालोपत्रे सडकमा यात्रा गर्न सकिने जानकारी दिनुभयो। सडक निर्माण योजनाको भौतिक प्रगति भने 67% पुगेको छ। सडकको कुल लम्बाइ 113.53 किलोमिटरसम्म मध्ये हाल एकतर्फी रूपमा 90.87 किलोमिटर सडक कालोपत्रे भएको छ। यो खण्डमा यो सडकमा 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेनसहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। अहिले सडकमा धमाधम पुल निर्माण, कलभर्ट निर्माण तथा कालोपत्रको काम चलिरहेको छ। सडकको यात्रालाई सहज बनाउनका लागि दैनिक योजना अनुसारको काम जारी रहेको छ। सडक आयोजनाका लागि 2082 श्रावण 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको छ। बाँकेको नेपालगञ्ज लू जन्य तातो हावाको लहरबाट हरेक वर्ष प्रभावित हुँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा तातो हावाको लहरबाट बच्न प्रतिकार्यको योजना बनाउनु पर्ने कुरामा जोड दिएका छन्।
नेपालगञ्जमा हरेक वर्ष तातो हुने क्रम बढ्दो अवस्थामा रहेको पाइएको छ। लामो समयदेखि विपद विज्ञको रूपमा काम गर्दै आउनुभएका बुद्धि कुमारले लुजन्य तातो हावाको लहरका बारेमा अध्ययन गर्दा नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँमध्ये बाँकेको नेपालगञ्जमा हरेक वर्ष गर्मी याममा तापक्रम बढ्दो क्रममा रहेको पाइएको बताउनुभयो। उहाँले लु तातो हावाको लहरका कारण मानिसको स्वास्थ्यमा पर्ने असर कम गर्न आगामी दिनमा गर्न सकिने केही महत्त्वपूर्ण कार्यका बारेमा सुझाव समेत दिनुभयो।
नेपालगञ्जले अहिले गरिरहेको जति पनि कार्यहरू छ त्यसमा एक्सट्रिम हिटले प्रभावित गर्ने क्षेत्रहरू को पहिचान गर्ने र त्यसमा चाहिँ तातो हावाबाट पर्न सक्ने असरहरू न्यूनीकरण गर्ने कामहरू केही प्रयासहरू भइरहेको छ र आगामी दिनमा चाहिँ अझ थप कार्यक्रमहरू चाहिँ गर्दै लैजानुपर्ने आवश्यक छ।
नेपालगञ्ज उपमहानगरका प्रवक्ता प्रमोद रिजालले नेपालगञ्जमा गर्मीको कारण पानीको सतह समेत घटेको, ह्यान्डपम्पमा पानी आउन छाडेको बताउँदै लुको प्रभावका बारेमा अनुसन्धान र अध्ययन गरी आएको सुझावका आधारमा उपमहानगरले यसबाट जोगिनका लागि विभिन्न गतिविधिहरू निर्धारण गरिने बताउनुभयो।
सबभन्दा पहिला स्थानीय तहले अथवा राष्ट्रिय मार्ग क्षेत्रमा चाहिँ हुनुपर्ने कुरा चाहिँ मैले देखेको कुरो यो समर सेलको प्रयोगलाई नियन्त्रित गर्न जरुरी छ। यसको मापदण्ड हुनु पर्यो।
उपमहानगरका विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 6 का वडा अध्यक्ष समीर प्रताप सिंहले लुजन्य तातो हावाको जोखिमबाट जोगाउन विभिन्न गतिविधि सञ्चालन गरिने बताउनुभयो।
कुन कति गर्मीलाई चाहिँ नेपालमा यति गर्मी मान्ने भनेर एउटा इन्डिकेट त गर्नु पर्यो कि त 38 डिग्री, 40 डिग्री, 39 डिग्री, 35 डिग्री, कति डिग्रीलाई गर्मी एकदम नेपालमा अब गर्मी सुरु भयो, अब हिटवेभ हुन्छ भन्ने कुरालाई चाहिँ केन्द्रले नै मापदण्ड गरेर एउटा ठोस निर्णय गरिदियो भने हामीलाई सजिलो हुनेछ। र।
नेपालगञ्ज उपमहानगरमा Forum for Energy and Environment Development काठमाडौँले नेपाल रेडक्रस सोसाइटी बाँके शाखासँगको समन्वयमा आयोजना गरेको सो परामर्श गोष्ठीमा रेडक्रस बाँकेका सभापति गोवर्धन सिंह सम्झना, बाँके शाखाका उपनिर्देशक दोलक बहादुर डाँगी र सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
सीसी क्यामेराबाट निगरानी सुन्दर तुलसीपुर सुरक्षित तुलसीपुर अभियान अन्तर्गत दाङ तुलसीपुर बजारलाई सुरक्षित बनाउने उद्देश्यका साथ बजार क्षेत्रमा बिग्रिएका सीसी क्यामेरा मर्मत र एक दर्जन बढी स्थानहरूमा नयाँ सीसी क्यामेरा जडान गर्ने प्रक्रिया अघि बढाइएको छ।
केही वर्ष पहिले बजारमा निजी क्षेत्र र स्थानीय सरकारको लगानीमा 20 स्थानमा सीसी क्यामेरा जडान गरिएको थियो। तर एक वर्ष अघि तीमध्ये अधिकांश क्यामेरा बिग्रिएर काम गर्न छोडेका थिए। बजारका मुख्य चोकहरूमा क्यामेरा बिग्रिएर काम गर्न छोडेपछि विभिन्न खालका घटनाहरू हुने र घटनामा संलग्नहरूको पहिचान गर्न समस्या हुने भन्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घको पहलमा सुन्दर तुलसीपुर सुरक्षित तुलसीपुर अभियान सुरु गरिएको हो। तुलसीपुरमा रहेको निजी बैङ्क तथा वित्तीय संस्थाहरूको सहयोगमा पहिलो चरणमा बजार क्षेत्रमा बिग्रिएका सीसी क्यामेरा मर्मत तथा केही नयाँ स्थानहरूमा क्यामेराहरू जडान भएको सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ।
तुलसीपुरलाई रात्रिकालीन अवस्थामा उज्यालो बनाउने र सुरक्षित बनाउने र प्रविधिका माध्यमबाट हामीले थप सुरक्षित गर्ने भनेर गरेका छौँ। निजी क्षेत्रका बैङ्क तथा वित्तीय संस्थाहरूसँग मिलेर पहिलो चरणमा तुलसीपुरमा बिग्रिएर रहेका सीसीटीभी क्यामेराहरूलाई हामीले फेरि सञ्चालनमा ल्याएका छौँ, जसले चाहिँ अपराध न्यूनीकरण गर्नका लागि हामीलाई सहयोग गर्छ।
बजार क्षेत्रमा क्यामेराहरू जडान गर्दा अपराध न्यूनीकरणमा ठूलो मद्दत पुग्ने भएकाले अहिले 20 स्थानमा क्यामेराहरू रहेको र अब 15 स्थानमा क्यामेरा जडान गर्ने उद्देश्य रहेको अध्यक्ष केसी बताउनुहुन्छ। बजारलाई उज्यालो र सुरक्षित बनाउन सबैको दायित्व भएको उहाँ बताउनुहुन्छ।
तुलसीपुरलाई अवश्य पनि थप सुरक्षित बनाउँछ र यो हाम्रो सबैको दायित्व पनि हो। चाहे त्यो स्थानीय सरकार हुनसक्छ, चाहे त्यो निजी क्षेत्र हुनसक्छ या प्रदेश सरकारै हुनसक्छ। अहिले 20 स्थानमा सीसीटीभी क्यामेराहरू भन्नाले सञ्चालनमा रहेका छन् र अब निकट भविष्यमा हामी 15वटा थप क्यामेराहरू जडान गर्दै।
सुन्दर तुलसीपुर सुरक्षित तुलसीपुर बनाउनु सबैको दायित्व हो। यसमा सबैले हातेमालो गर्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिमका 9वटै जिल्लाका कृषि प्राविधिक र अगुवा किसानहरूलाई गहुँ बालीमा लाग्ने रोग र त्यसको व्यवस्थापनका बारेमा जानकारी गराइएको छ। डडेलधुरामा आयोजना गरेको कार्यक्रममा गहुँ बालीमा लाग्ने रोग, सम्भावित जोखिम र त्यसको व्यवस्थापनका लागि प्राविधिक र अगुवा किसानहरूलाई जानकारी गराइएको हो। राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्र खुमलटारले सुदूरपश्चिमका 9वटै जिल्लाका स्थानीय तहका कृषि प्राविधिक र अगुवा किसानहरूलाई गहुँ बालीमा लाग्ने रोगका बारेमा जानकारीका लागि साथै त्यसको व्यवस्थापन र तिनको जोखिमबारे पूर्व सूचनाका बारेमा जानकारी दिएको छ। पछिल्लो समय गहुँ बालीमा सिन्दुरे रोगको प्रकोप बढ्न थालेपछि त्यसका बारेमा जानकारीका साथै समयमै त्यसको निराकरणका लागि किसानहरूलाई सहज होस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्र खुमलटारका प्रमुख सुरज वैद्यले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आर्थिक वर्ष 2082-83 मा डोटी जिल्लामा एक पालिका एक उत्पादन कार्यक्रम लागू गरिने भएको छ। कृषि ज्ञान केन्द्र डोटी र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र डोटीले आगामी वर्ष जिल्लामा एक पालिका एक कार्यक्रम लागू गर्ने योजना बनाएको हो। प्रदेश सरकारले डोटी जिल्लाका 9वटा पालिकामा आउने वर्षबाट कार्यक्रम लागू गर्न थालेको कृषि ज्ञान केन्द्र डोटीका कार्यालय प्रमुख गंगा दत्त अवस्थीले बताउनुभयो। जसअनुसार कृषितर्फ दिपाल सिलगढी नगरपालिका र केआई सिंह गाउँपालिकामा तरकारी खेती, शिखर नगरपालिका र आदर्श गाउँपालिकामा फलफुल खेती, पूर्वी चौकी गाउँपालिकामा भटमास, सायल गाउँपालिकामा आलु, बोक्टान फुटसेल गाउँपालिकामा बेसार, अदुवा र मसला, बाली जोरायल गाउँपालिकामा बासमती धान र बडीकेदार गाउँपालिकामा सुन्तला जातका फलफुलहरू खेती कार्यक्रम लागू गरिने भएको छ। अब आर्थिक समाचार।
हिजो सामान्य बढेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.44 अङ्कले बढेर 2693.06 बिन्दुमा पुगेको छ। आज बिमा, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूहको शेयर बढेकोमा ब्याङ्क समूहको शेयर 1.88% र विकास ब्याङ्क समूहको शेयर 1.29%ले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 52 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 2 करोड 7 लाख किता शेयर 8 अर्ब 58 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। कर्णाली प्रदेशमा पहिलो पटक 16 वर्ष मुनिको राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजनामा प्रतियोगिता आगामी ज्येष्ठ 19 गतेदेखि 31 गतेसम्म सुर्खेतमा सञ्चालन हुनेछ। एसियन क्रिकेट काउन्सिलको कार्यतालिका अनुसार आगामी जुन महिनामा हुने एसिसी मेन्स 16 वर्ष मुनिको कप 2025 का लागि नेपालले टिम तयार पार्ने उद्देश्यले प्रतियोगिता गर्न लागेको नेपाल क्रिकेट संघका केन्द्रीय कोषाध्यक्ष पदम बहादुर खड्काले जानकारी दिनुभयो। प्रतियोगितामा सातै प्रदेशको सहभागिता रहनेछ। लिग चरणमा सञ्चालन हुने प्रतियोगितामा कुल 21 खेलहरू खेलाइनेछ। नेपाल क्रिकेट संघका अनुसार प्रतियोगिताबाट राष्ट्रिय स्तरका 2 टिम छनौट गरिनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यस वर्षको मनसुन अवधिमा देशभर 19,97,000 जनसङ्ख्या प्रभावित हुने, लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या प्रभावित हुने आकलन। कर्णाली प्रदेश सरकारले विपद व्यवस्थापन कोषको लागि 7 करोड रुपियाँ उपलब्ध गराउने, रकम सम्बन्धित जिल्ला प्रशासन कार्यालयकै खातामा पठाइने। बुटोल नारायणगढ सडक निर्माणको काम तीव्र गतिमा अघि बढ्दै सडक निर्माण योजनाको भौतिक प्रगति 67% सम्पन्न। सुडानमा हैजाको संक्रमण तीव्र प्रकोपका कारण पछिल्लो एक सातामा 172 जनाको मृत्यु, 2500 भन्दा बढी संक्रमित। र कर्णाली प्रदेशमा पहिलो पटक 16 वर्ष मुनिको क्रिकेट प्रतियोगिता हुँदै खेल आगामी ज्येष्ठ 19 गतेदेखि 31 गतेसम्म सुर्खेतमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।